नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। आजको यस भिडियोमा मैले यहाँ टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 मङ्सिरको महिना 20 गते हुने मैले हाम्रो निमावि अध्यापन अनुमति पत्रको जाँचको लागि मैले यहाँ एउटा नमुना प्रश्नपत्र लिएर आएको छु साथीहरू। यो नमुना प्रश्नपत्र चाहिँ तह निम्न माध्यमिक तहको लागि रहेको छ। सेट चाहिँ 25 रहेको छ। समय यसको 1 घन्टा हुन्छ, 60 मिनट भने मिति चाहिँ यो सेट चाहिँ तयार पारेको मिति 2082 साल कार्तिकको महिना 27 गते हैन, 7 को महिना 27 गते रहेको छ। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यो चाहिँ अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र सेट 25 रहेको छ। यदि तपाईँ पनि सेट 24, 23, 22, 21, 20 हरू हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो 2082 साल 8 महिना 20 गते हुने निमावि लाइसेन्सको जाँचको लागि एकदम भिभिआई प्रश्नहरू रहेको साथीहरू, र यसमा मैले केही प्रश्नहरूको डिस्क्राइब पनि गरेको छुइनँ, वर्णन पनि गरेको छु। तपाईँहरू भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। सबभन्दा पहिला प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार तलका मध्ये कुन होइन भनेको छ। विद्यालयको सञ्चालनका लागि प्राप्ति साधन र स्रोतको परिचालन गर्ने, विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्न, त्यसपछि विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक तथ्याङ्क विवरण अद्यावधिक गराई राख्ने, डी स्वीकृत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई नेपाल सरकारले तोके अनुसारको तलब भत्ता उपलब्ध गराउने। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू, स्वीकृत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई नेपाल सरकारले तोके अनुसारको तलब भत्ता उपलब्ध गराउने। यो चाहिँ बिबिएसको काम कर्तव्य अन्तर्गत पर्दैन। बिबिएसको काम कर्तव्य 9वटा रहेको साथीहरू होइन। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य 9वटा रहेको छ। तपाईँको सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 सदस्य हुन्छ। तपाईँको विद्यालय व्यवस्थापन समितिमा 9 सदस्य हुन्छ, सामुदायिकमा 9वटा हुन्छ, संस्थागततर्फ तपाईँको 7वटा हुन्छ। सामुदायिकको कुरा गरौँ साथीहरू होइन, सामुदायिकको तपाईँको सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम हुन्छ बिबिएसको। त्यसपछि सदस्य सङ्ख्या तपाईँको 9 जना हुन्छ, जसमा 4 जना अभिभावक विद्यालय व्यवस्थापन समितिबाट छनौट गरिन्छ। मनोनित तपाईँको 2 जना वडा अध्यक्ष वा सदस्य 1 जना हुन्छ। त्यसपछि शिक्षक प्रतिनिधि 1 जना हुन्छ। त्यसपछि तपाईँको प्रधानाध्यापक सदस्य सचिवको रूपमा रहने गर्दछ। प्रश्न नम्बर 2, तलका मध्ये कुन विधा शिक्षकले आधा दिन पनि उपभोग गर्न पाउँछ? तलका मध्ये कुन विधा शिक्षकले आधा दिन पनि उपभोग गर्न पाउँछ? व्यापारी विधा, पर्व विधा, बिरामी विधा, ए र बी दुवै। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ए र बी दुवै। तपाईँको भयपरी विधा र पर्व विधा दुवै रहेको छ। शिक्षकले पाउने केही विधाहरूको बारेमा मैले यहाँ व्याख्या गरेको छु साथीहरू होइन। शिक्षा नियमावली 2059 परिच्छेद 19 मा रहेको छ विधाहरूको व्यवस्था। क्रमशः 1 मा भयपरी विधा तपाईँको 6 दिनको हुन्छ होइन, पाउने हामीले 6 दिन मात्र हो, वर्षभरिमा 6 दिन हामी पाउन सक्छौँ। आधा दिन पनि लिन सकिने विधा हो त्यो व्यापारी विधा। त्यसपछि पर्व विधा, यो पनि वर्षभरिमा 6 दिनको हुन्छ होइन, आधा दिन पनि लिन सकिने हो यो विधाहरू पनि। 3 नम्बरमा बिरामी विधा, बिरामी विधा तपाईँको 12 दिनको हुन्छ, वर्षभरिमा 12 दिनको हुन्छ होइन। यो विधा तपाईँले यदि लिनु भएन भने तपाईँको यो विधा चाहिँ सञ्चित भएर बस्छ। यदि तपाईँले काडा रोग लागेमा अर्को वर्षको 12 दिन पनि थप लिन सकिनेछ। यदि तपाईँको अर्को वर्षको 12 दिन बिदा तपाईँले यदि कडा रोग लाग्यो, निको भएन होइन, सन्चो भएन भने तपाईँ ठिक त्यो बिदालाई पनि होइन थप बिदाको रूपमा लिन सक्नुहुन्छ। 4 नम्बरमा सुत्केरी बिदा रहेको छ साथीहरू, यो चाहिँ 60 दिनको लागि हुन्छ होइन। यो शिक्षा ऐन 2028 अनुसार 90 दिन, शिक्षा नियमावली अनुसार 60 दिन भनेको छैन। सेवा अवधिभर 2 पटक मात्र हामीले लिन पाउनेछ यो तपाईँको सुत्केरी बिदा होइन, 2 पटक मात्र लिन पाउँछ। त्यसपछि रहेको छ 5 नम्बरमा प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा तपाईँको 15 दिन हुन्छ होइन। क्रिया बिदा तपाईँको 15 दिनको हुन्छ। असाधारण बिदा तपाईँको बढीमा 3 वर्ष, बेतलबी बिदा तपाईँको बढीमा 5 वर्ष होइन। अध्ययन बिदा तपाईँको बढीमा 3 वर्षको हुनेछ। एउटा शिक्षकले मात्र पाउने बिदा 8 किसिमको हो साथीहरू होइन, 8 किसिमको।
तर शिक्षक कर्मचारीले हैन, शिक्षक कर्मचारी भनेपछि तपाईँको 9 किसिमको हैन, शिक्षकले भनेपछि शिक्षकले मात्र भन्यो भने 9 किसिमको हैन, पुरुष शिक्षकले भन्यो भने 8 किसिमको, महिला शिक्षकले पनि 8 किसिमको, किनभने प्रसुति स्याहार बिदा पुरुषले लिन पाउँछ हैन, त्यसपछि यो प्रसुति स्याहार बिदा महिलाले लिन पाउँदैन, त्यसैले 8 किसिमको रहेको छ मात्र। त्यसपछि राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रका ठुला विद्यालय सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा तलका मध्ये के गर्ने उल्लेख गरेको छ? आवासीय विद्यालय सञ्चालन गर्ने, बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने, विद्यालयहरू एकीकरण गर्ने, धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? कक्षा कोठा व्यवस्थापन, पर्याप्त शिक्षण सिकाई, सान्दर्भिक पाठ्यक्रम निर्माण, उपयुक्त शिक्षण विधि। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, सान्दर्भिक पाठ्यक्रम निर्माण। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? सिकाइ अनुकूल वातावरण, साक्षरता र सिप प्राप्ति, शिक्षण सिकाइ क्रियाकलाप, मापन र पृष्ठपोषण। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, साक्षरता र सिप प्राप्ति। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? शिक्षा विज्ञान तथा समन्वय इकाइ, साक्षरता सिप र प्राप्ति हैन, त्यसपछि शैक्षिक गुणस्तर परीक्षण कार्यालय, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को उत्तर साथीहरू डी नम्बरको विकल्प, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 7, शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्? शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन् भनेको छैन साथीहरू। प्रश्न नम्बर 7 को उत्तर हुन्छ बी नम्बरको विकल्प, moral, ethical and cultural dimensions. प्रश्न नम्बर 8, नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि हैन, समयावधि, त्यसपछि सेवा प्रदान गर्ने पद अधिकारी। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, सेवा र त्यसको प्रकृति। प्रश्न नम्बर 9, कक्षा शिक्षणद्वारा हैन, कक्षा शिक्षकद्वारा विद्यार्थी स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, यसका लागि अलगै विषयवस्तु र सिकाइको प्रबन्ध गरेर, अतिरिक्त क्रियाकलापको आयोजना गरेर, विद्यार्थी मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। समावेशी र प्रभावकारी कक्षा कोठा मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अतिरिक्त सह पाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? स्थानीय शिक्षा अधिकारी, योजना अधिकृत, प्रधान अध्यापक र शिक्षक। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षक। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो हैन भने प्रश्न नम्बर 12 को उत्तर साथीहरू डी नम्बरको विकल्प विद्यालय तथा विद्यार्थी संख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। प्रश्न नम्बर 13, वस्तुगत परीक्षा स्मृतिको मापन गर्ने कुन विषयसँग सम्बन्धित छ? वस्तुगत परीक्षा स्मृतिको मापन गर्ने कुन विषयसँग सम्बन्धित छ भने विकल्प रहेको साथीहरू पुनः स्मरण, पुनर्निर्माण, पुनः सिकाइ र पहिचान। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पहिचान, हैन। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, विद्यालय समुदाय सम्बन्ध कसरी बढाउन सकिन्छ? विद्यालय र समुदाय बीचको सम्बन्ध कसरी बढाउन सकिन्छ? शिक्षक अभिभावक अन्तर्क्रिया गरेर, अभिभावक बैठक आयोजना गरेर, विद्यालयमा बौद्धिक एवं मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरेर र डी माथिका सबै। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 15, विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने मुख्य जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधान अध्यापक, विद्यालयमा लेखा हेर्ने कर्मचारी। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विद्यालय व्यवस्थापन समितिको काम हो, होइन। आर्थिक स्रोत जुटाउने मुख्य जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ। विद्यालय व्यवस्थापन समितिको काम चाहिँ के हो साथीहरू, होइन? विद्यालयमा विद्यालयको रेखदेख, सञ्चालन र व्यवस्थापन गर्ने मुख्य काम हो विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 16, विद्यालयमा विकेन्द्रीकृत ढाँचामा आयोजनाबद्ध सुधार अभ्यासलाई कार्यरूप दिने सिलसिलामा कहिलेदेखि सबै विद्यालयहरूमा विद्यालय सुधार योजना SIP कार्यान्वयनमा ल्याइएको हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प आर्थिक वर्ष 2058-59 सालदेखि सिप विद्यालय सुधार योजना लागू गरिएको हो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5, जुन 21, सेप्टेम्बर 8, मार्च 8। अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ भने प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प अक्टोबर 5 को अन्तर्राष्ट्रिय शिक्षक दिवस मनाइन्छ। प्रश्न नम्बर 18, विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत सञ्चालित शिक्षक पेसागत विकास कार्यक्रममा सहभागी भएका शिक्षकले कुन योजना बनाउनु पर्ने अनिवार्य व्यवस्था गरिएको थियो? शिक्षक सुधार योजना, विद्यालय सुधार योजना, दैनिक पाठ योजना, शिक्षण सुधार योजना। प्रश्न नम्बर 18 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षण सुधार योजना। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन भनेको छ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? प्रतिपादित सिद्धान्तहरूको व्यवहारिक परीक्षण गर्नु, अभ्यासकर्ताको अभ्यास वा कार्यशैलीमा सुधार ल्याउनु, आइपरेका समस्याहरू आफ्नै प्रयासबाट समाधान गर्नु, पेसागत दक्षता विकास गर्नु। प्रश्न नम्बर 19 को उत्तर ए नम्बरको विकल्प प्रतिपादित सिद्धान्तहरूको व्यवहारिक परीक्षण गर्नु कार्यमूलक अनुसन्धानको उद्देश्य होइन, बाँकी सबै हो होइन। बी तपाईँको सी र तपाईँको डी होइन, बी सी डी तपाईँको कार्यमूलक अनुसन्धानको उद्देश्य हो। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20, शिक्षक तयारी गर्ने मुख्य निकाय तलका मध्ये कुन हो? शिक्षक तयारी गर्ने विश्वविद्यालयहरूले, शैक्षिक जनशक्ति विकास केन्द्रले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षा तालिम केन्द्रले। प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विश्वविद्यालयहरूले। प्रश्न नम्बर 21, तलका मध्ये कुन कार्यमूलक अनुसन्धान अन्तर्गत पर्दैन? गर्दै सिक्दै र सिक्दै गर्दै जाने प्रक्रिया हो, निरन्तर पेसागत विकासको साधन हो, चक्रिय प्रक्रिया हो, आवधिक प्रक्रिया हो। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प आवधिक प्रक्रिया हो। यो चाहिँ पर्दैन, बाँकी सबै तपाईँको कार्यमूलक अनुसन्धानको विशेषता हो। प्रश्न नम्बर 22, नेपालको शैक्षिक गुणस्तरका चुनौतीमा तलका मध्ये कुन पर्दछ? बहुसांस्कृतिक संवेदनशीलता, स्थापित संरचना, मूल्य मान्यता र जीवनशैली, पाठ्यक्रम, शिक्षण, शिक्षक र मूल्याङ्कन पद्धति, डी माथिका सबै। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23, वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? सर्वसुलभ शिक्षा, सर्वसुलभ र गुणस्तरीय शिक्षा, रोजगारमूलक गुणस्तरीय शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षा। प्रश्न नम्बर 23 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। यो सबै प्रश्नहरू भिभिआई रहेको साथीहरू होइन, अति सम्भावित प्रश्नहरू रहेको छ साथीहरू। भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला, कापीमा सार्दै जानुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अनिवार्य तथा निशुल्क शिक्षा। प्रश्न नम्बर 24, गुणस्तरीय शिक्षाको विकासको लागि योजनाबद्ध शिक्षण र मूल्याङ्कनको प्रमुख जिम्मेवारी कसको रहन्छ? प्रधानाध्यापक, शिक्षक, अभिभावक, नेपाल सरकार। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षकको हुन्छ। प्रश्न नम्बर 25, विद्युतीय सुशासन इलेक्ट्रोनिक गभर्नेन्स केसँग सम्बन्धित छ? सरकारका कार्य सम्पादन तथा सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग, सरकारी क्रियाकलाप तथा शासकीय प्रबन्धमा सूचना प्रविधिको उपयोग गर्ने प्रक्रिया, कागजविहीन सरकारतर्फको यात्रा, डी माथिका सबै। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न number 26, leadership is an art to motivate people, यो भनाइ कसको हो? Leadership is an art to motivate people. तपाईँको यहाँ विकल्प रहेको साथीहरू, यस प्रश्नको उत्तर हुन्छ ए नम्बरको विकल्प हेलिङवर्थको भनाइ हो। प्रश्न नम्बर 27, विद्युतीय शैक्षिक सुशासनका सन्दर्भमा अनलाइन सिकाइका लागि इन्टरनेट, आफ्ना तस्बिरहरू होइन, लेख रचनाहरू, भावना, विचार, प्रतिक्रिया, शुभकामना लगायतका सामग्रीहरू आफ्ना साथी समूहबीच पुर्याउने विद्युतीय साझा प्लेटफर्मका रूपमा परिचित सञ्चार माध्यम कुन हो? हैन, तस्बिरहरू, लेख रचनाहरू, भावना, विचार, प्रतिक्रिया, शुभकामना इन्टरनेटको मार्फत तपाईँको साथी समक्ष पुर्याउने तलका मध्ये साधन कुन हो? मोबाइल फोन, सामाजिक सञ्जाल, इमेल, मल्टिमिडिया। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को सही उत्तर के हुन्छ साथीहरू? बी नम्बरको विकल्प हुन्छ सामाजिक सञ्जाल। एउटा मात्र मोबाइल फोन होइन, धेरै कुराहरू रहेको साथीहरू, त्यसैले सामाजिक सञ्जाल। प्रश्न नम्बर 28, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबभन्दा बढी ध्यान दिनु आवश्यक मानिन्छ? पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सिकारुको मनोवैज्ञानिक पक्षमा सबभन्दा बढी ध्यान दिनु आवश्यक छ। प्रश्न नम्बर 29, डडड भनेको प्रत्यक्ष सम्पर्कबाट बालबालिकाको व्यवहार वा बानी सुधार्नका लागि दिइने सहयोग हो भने व्यक्तिलाई विशिष्ट प्रकृतिका समस्या समाधान गर्न सहयोग पुर्याउनु डडड हो। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प निर्देशन। निर्देशन भनेको प्रत्यक्ष सम्पर्कबाट बालबालिकाको व्यवहार र बानी सुधार्नका लागि दिइने सहयोग हो। त्यसपछि मार्गदर्शन र परामर्श तपाईँको होइन विशिष्ट व्यक्तिलाई विशिष्ट प्रकृतिका समस्या समाधान गर्न सहयोग पुर्याउने मार्गदर्शन परामर्श हो भनेको छ। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। शैक्षणिक व्यवस्थापन गर्ने कलामा तलका मध्ये कुन कम महत्त्वपूर्ण छ? हैन, शैक्षणिक व्यवस्थापन गर्ने कलामा तलका मध्ये कुन कम महत्त्वपूर्ण छ भनेको छ। राम्रो सुरुवात, उत्प्रेरणाको प्रयोग, प्रश्न गर्ने कला, मूल्याङ्कन कला। प्रश्न नम्बर 30 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प मूल्याङ्कन कला। प्रश्न नम्बर 31, हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? हिल्डा टाबाका अनुसार परिस्थितिजन्य अवस्था र आवश्यकताको विश्लेषण, उद्देश्य निर्माण निर्धारण, विषयवस्तुको छनौट, सिकाइ अनुभवको छनौट। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प उद्देश्य निर्माण निर्धारण रहेको छ। तपाईँको सबभन्दा पहिला परिस्थिति, अवस्था र आवश्यकताको विश्लेषण गर्नुपर्छ, त्यसपछि उद्देश्य निर्माण र निर्धारण गर्नुपर्छ, त्यसपछि विषयवस्तुको छनौट गर्नुपर्छ, त्यसपछि सिकाइ अनुभवको छनौट गर्नुपर्छ, त्यसपछि मात्र मूल्याङ्कन हुन्छ। हैन, यसको हिल्डा टाबाको अनुसार पाठ्यक्रमका तत्त्व 5वटा रहेको छ। यहाँ हाम्रो पाठ्यक्रम विकासको चरणहरू रहेको साथीहरू हैन। पाठ्यक्रम विकासको चरणमा तपाईँको पाठ्यक्रम सबभन्दा पहिला विकास गरिन्छ हैन, त्यसपछि नीतिगत निर्णय गरिन्छ, त्यसपछि पाठ्यक्रम स्वीकृत र कार्यान्वयन गरिन्छ र त्यसपछि लास्टमा पाठ्यक्रम मूल्याङ्कन र सुधारको यसको चरणहरू रहेको साथीहरू हैन। प्रश्न नम्बर 32, औपचारिक रूपमा पहिलो पटक स्थायी विषय छनौट गरी पढाउने पाइने व्यवस्था कुनले गरेको हो? हैन, औपचारिक रूपमा पहिलो पटक स्थानीय विषय छनौट गरी पढाउने पाइने व्यवस्था कुनले गरेको हो भनेको छ। प्रश्न नम्बर 32 को उत्तर साथीहरू डी नम्बरको विकल्प प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले। प्रश्न नम्बर 33, पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रमका आधारमा कुनै कक्षाका लागि तयार गरिएका पाठ्यपुस्तक लेखन तथा प्रकाशन गरी बिक्री वितरण गर्न चाहने लेखक तथा प्रकाशकले हैन प्रकाशकले लेखिएको प्रक्रिया अपनाई डट स्वीकृति लिन सक्ने व्यवस्था छ। पाठ्यपुस्तक, बहुपाठ्यपुस्तक, पाठ्य सामग्री, सन्दर्भ सामग्री। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प बहुपाठ्य पुस्तक। प्रश्न नम्बर 34, पाठ्यक्रममा शिक्षण उद्देश्य कस्तो हुनुपर्दछ? व्यापक र विस्तृत, सामान्य र विशिष्ट, विशिष्ट र व्यवहारिक, अर्थपूर्ण र प्रभावकारी। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विशिष्ट र व्यवहारिक। प्रश्न number 35, a method for generating many ideas about a topic तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? Brainstorming, structure review, jigsaw, Mick freeze pair. प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ब्रेन स्ट्रोमिङ। ब्रेन स्ट्रोमिङसँग सम्बन्धित रहेको छ। तपाईँको a method for generating many ideas about a topic. प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। विद्यार्थीहरूको दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? John Dewey, Rousseau, Pavlov, BF Skinner. विद्यार्थीहरूको दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बनाउनुपर्छ अथवा बन्नुपर्छ। प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जोन डिबीले भनेका हुन्। प्रश्न नम्बर 37, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? छलफल विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि। तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ भने प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प समस्या समाधान विधि। यहाँ केही विधिहरू रहेको साथीहरू र त्यो विधिका प्रतिपादकहरू होइन, प्रतिपादकहरू को को हुन्, विभिन्न विधिहरू र तथा प्रतिपादकहरू, जसैमा निगमन विधि, निगमन विधिका प्रतिपादक को हुन् भने अरस्तु, एरिस्टोटल पनि भनिन्छ होइन। परियोजना विधि, परियोजना विधिको प्रतिपादक किलप्याट्रिक, त्यसपछि समस्या समाधान विधिको तपाईँको जर्ज पोल्या होइन, आगमन विधिको तपाईँको फ्रान्सिस बेकन, अवलोकन विधिको बान्दुरा होइन, बान्डुरा, प्रयोगात्मक विधिको विलियम वुन्ट, प्रश्न उत्तर विधिको सुक्रात, त्यसपछि मामला अध्ययन अथवा घटना अध्ययन विधिको फ्रेडरिक लिप्ले हुन्। तपाईँको यहाँ विभिन्न विधिहरू तथा प्रतिपादकहरूको नाम रहेको छ साथीहरू। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू, र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 38, विशिष्टीकरण तालिका निर्माण गर्दा सबभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो? विशिष्टीकरण तालिका निर्माण गर्दा सबभन्दा बढी ध्यान दिनुपर्ने पक्ष पाठ्यक्रमको उद्देश्य, विषयवस्तुको क्षेत्र र क्रम, अङ्कभार, विद्यार्थीको रुचि क्षमता र आवश्यकता। प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 को उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 38 को उत्तर साथीहरू ए नम्बरको विकल्प पाठ्यक्रमको उद्देश्य। प्रश्न नम्बर 39, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो हैन? प्रश्न नम्बर 39 को उत्तर साथीहरू डी नम्बरको विकल्प विद्यार्थीले गरेको प्राप्तिको अभिलेखको आधारमा सुधारात्मक शिक्षण एवं उदार कक्षा उन्नति गर्ने भनेर। प्रश्न नम्बर 40, स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन हो? परीक्षणमा विविधता, मानकको स्थापना, परीक्षा केन्द्रको एकरूपता, विद्यार्थी सङ्ख्याको समानता। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प मानकको स्थापना भनेको छैन। स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन हो होइन? यहाँ मैले स्तरयुक्त अथवा यसले प्रमाणिक परीक्षा पनि भनिन्छ। यसका विशेषताहरू यस प्रकार रहेको छ। परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षण गर्ने विधि पूर्व घोषित र एकै प्रकारको हुने परीक्षा हो। गुणहरू वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र दक्षता। मानकको निर्धारण होइन, मैले अघि नै माथि बताएँ मानकको स्थापना अथवा निर्धारण। त्यसपछि योजनाबद्ध रूपमा सञ्चालन गर्ने शिक्षा हो परीक्षा होइन। विषयगत वैधताको कमी हुने, विशेषज्ञले निर्माण गरेका प्रश्नहरू समेत यसमा हुन्छ होइन। प्रश्नपत्र निर्माण र परीक्षणमा एकरूपता हुन्छ, जस्तै राष्ट्रिय वा प्रदेश स्तरका परीक्षाहरू हुन्छ। त्यसपछि अर्को हुन्छ हाम्रो शिक्षक निर्मित वा गैर प्रमाणिक परीक्षण। यसमा तपाईँको यसका विशेषताहरू कुनै पाठ वा विषयवस्तुको शिक्षणपछि अपेक्षित उपलब्धि मापन गर्न शिक्षकद्वारा सञ्चालन हुने हो। यो शिक्षकले तयार पार्छ। कम वस्तुनिष्ठ र विश्वसनीय हुने यसलाई कक्षा कोठाको परीक्षण पनि भनिन्छ। मानकको निर्धारण नहुने, यसमा मानकको निर्धारण हुँदैन, त्यसमा मानकको निर्धारण हुन्छ भने यसमा हुँदैन। बिना योजना पनि सञ्चालन सम्पालन हुन सक्ने, तुलनात्मक रूपमा विश्वसनीयता कम भए तापनि होइन विषयगत वैधता उच्च हुन्छ। शिक्षक स्वयंले निर्माण गर्छ, यसले शिक्षकले निर्माण गर्छ होइन, शिक्षक निर्मित अथवा गैर प्रमाणिक परीक्षण। प्रश्नपत्र निर्माण र परीक्षणमा एकरूपता कम हुने, जस्तै कक्षामा शिक्षकले लिने एकाइ परीक्षा हुन्छ। प्रश्न नम्बर 41, परियोजना कार्यको महत्त्व कुन हो भनेको छ। परियोजना कार्यको महत्त्व। प्रश्न नम्बर 41 डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 41, भिडियोलाई रोकेर साथीहरू कापीमा सार्नुहोला र भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ तपाईँहरू होइन। प्रश्न नम्बर 42, नेपालमा ई पुस्तक र ई पुस्तकालय प्रयोगमा ल्याउन आइपरेको मुख्य समस्या कुन हो? विद्युतको नियमित आपूर्ति, इन्टरनेट सुविधा वा नेटवर्किङ, सरकारवालाको प्राविधिक क्षमता र डी माथिका सबै। प्रश्न नम्बर 42 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको प्रथम चरणमा के पर्दछ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प योजना होइन। सबभन्दा पहिला कार्यमूलक अनुसन्धानको तपाईँको प्रथम चरणमा योजना, त्यसपछि कार्य, त्यसपछि अवलोकन, त्यसपछि प्रतिबिम्बन। यसलाई इङ्ग्लिसमा पेयर भनिन्छ, प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सिभ। प्रश्न number 44, which of the following multimedia elements is more effective or best way to deliver the informations? तल दिएका मध्ये सबभन्दा एकदम महत्त्वपूर्ण होइन मल्टिमिडिया होइन सामाजिक सञ्जाल कुन हो तपाईँको जानकारी दिनको लागि होइन सूचनाहरू दिनको लागि सबभन्दा राम्रो भनेको छ। Text, graphics, audio, video and audio. प्रश्न नम्बर 44 को उत्तर साथीहरू डी नम्बरको विकल्प अडियो एन्ड भिडियो दुवै। प्रश्न number 45, which of the following medium is used for asynchronous learning? तपाईँको तल दिएका मध्ये एकतर्फी सिकाइ गर्ने लर्निङ कुन चाहिँ हो भनेको छ। Zoom, Google Meet, email, video conference. एकतर्फी एकजनाले पढाउँछ, अरू बाँकी सबैजनाले सुन्छ होइन, त्यस्तो भनेको साथीहरू। यसमा तपाईँको प्रतिक्रिया हुँदैन, कुराकानी हुँदैन, रेस्पोन्स हुँदैन। यसमा कुन चाहिँ हो भनेको छ होइन, असाइनक्रोनस। प्रश्न नम्बर 45 को उत्तर साथीहरू सी नम्बरको विकल्प इमेल। इमेलमा तपाईँको उताबाट मात्र मेसेज आउँछ कि त यताबाट मात्र जान्छ होइन, यसमा कुराकानी जस्तो हाम्रो हुँदैन, भिडियो कन्फरेन्स जस्तो हुँदैन होइन। तपाईँको भिडियो कन्फरेन्स बहुत भयो होइन, तपाईँको त्यसपछि जुम भयो, त्यसपछि गुगल मिट भयो। प्रश्न number 46, what does the acronym GPT stand for in the ChatGPT भनेको छ। What does the acronym GPT stand for in ChatGPT भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प generative pre-trained transfer, generative pre-trained transfer. प्रश्न number 47, the role of student in traditional teaching and learning strategy away was dot भनेको छ होइन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पेसिभ लिसनर। प्रश्न number 48, which one is the traditional conduct inclusive education in Nepal भनेको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प बाँके। प्रश्न नम्बर 49, रु 360 मा किनेको सामान 25% नाफामा बेच्दा बिक्री मूल्य कति हुन्छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 480। प्रश्न number 50, four words are given out of which three are same in a certain way while the rest one is different, find out the
different out भनेको छ। तल दिएका मध्ये तीनवटा उस्तै उस्तै शब्दहरू छन् तर एउटा चाहिँ डिफरेन्ट फरक रहेका छन्, त्यो फरक शब्द के हो भनेको छ हैन। यस प्रश्नको उत्तर साथीहरू हामीलाई तपाईलाई लेक्चर लाग्छ हैन, तर लेक्चर होइन, स्टुडेन्ट हो। स्टुडेन्ट किन हो भने टिचरले पनि सिकाउँछ हैन, सिकाउँछ, तपाईको भाषण गर्छ हैन, प्रिन्सिपलले पनि सिकाउँछ, लेक्चरले पनि सिकाउँछ, तर स्टुडेन्ट भन्नाले मात्र सिक्छ। स्टुडेन्ट भन्नाले विद्यार्थीले के गर्छ, विद्यार्थीले मात्र सिक्ने काम गर्दछ।